नेपालबाट मरिसस आउनको लागि मान्छेले 3 लाख, 3.5 लाख, 4 लाखसम्म तिरेका छन्। अनि मरिससको सबभन्दा राम्रो कुरा भनेको के हो? यदि तपाईँ सुन्नुहुन्छ नि, यहाँको गभर्मेन्टले हामीलाई हेर्छ, यहाँको सरकारले हामीलाई हेर्छ। साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईँहरूको माझमा। यदि तपाईँ नेपालबाट मरिसस आउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि। नेपालबाट कति खर्च लाग्छ, के गर्नुपर्छ, कुन सिस्टम हो कि तपाईँ मरिसस आउन सक्नुहुन्छ, त्यो टपिकमा हामीले केही कुरा डिस्कसन गर्नेवाला छौँ कि तपाईँ कसरी मरिसस आउन सक्नुहुन्छ र नेपालबाट कति पैसा लाग्छ मरिसस आउनको लागि। सो मरिसस आउनको लागि हामीलाई के गर्नुपर्छ त, फर्स्ट अफ अल सबभन्दा पहिला इन्टरभ्यू दिनुपर्छ। इन्टरभ्यू दिए पछाडि हामी मरिससको लागि जब हाम्रो एप्लाई हुन्छ, त्यस पछाडि हाम्रो मेडिकल हुन्छ अनि त्यस पछाडि हामी इजिली आउन सक्छौँ। मरिससको सबभन्दा राम्रो कुरा भनेको के हो? यदि तपाईँ सुन्नुहुन्छ नि, तपाईँले पनि राम्रो लाग्छ कि यदि तपाईँ मरिसस आउनुभयो, बाई इन केस तपाईँको हेल्थ इस्यु केही भयो, तपाईँको शारीरिक समस्या केही भयो भने यहाँको गभर्मेन्टले हामीलाई एकदम हेल्प गर्छ। यहाँको गभर्मेन्टले तपाईँको इलाज एकदम फ्री गराउँछ। यो हाम्रो लागि एकदम राम्रो कुरा हो, किनकि तपाईँ मरिसस आउनुभयो, बाई इन केस यदि तपाईँलाई केही भयो भने यहाँको गभर्मेन्टले हामीलाई हेर्छ, यहाँको सरकारले हामीलाई हेर्छ, किनकि जति उपचारमा हाम्रो खर्च हुन्छ त्यो सरकारले यहाँको पे गर्छ। सो मरिसस को गभर्मेन्ट एकदम राम्रो छ, सिस्टम पनि एकदम यहाँ राम्रो छ। यदि आउनुहुन्छ भने एकदम लिगल तरिकाले आउनु, नेपाल सरकारको श्रम स्वीकृति लिएर तपाईँ यहाँ मरिसस आउनु। देश एकदम राम्रो देश छ। मेरो पनि धेरै दिन भएन यो देशमा, तर जे होस् यहाँको सिस्टम बुझ्दाखेरि, यहाँको मान्छेहरूसँग कुरा गर्दाखेरि मान्छेहरूले राम्रो कुराहरू भन्छ, किनकि देश पनि राम्रो र यहाँको विकास एकदम विकास हुँदैछ, सेलेरीहरू पनि ग्रो हुँदैछ। अहिले यहाँको बेसिक सेलेरी भनेको 16,500 रहेछ। अब 20,000 यहाँको गभर्मेन्टले त गरिदिएको छ, तर कम्पनीहरूले अहिले 20,000 दिँदैन र जनवरीबाट या डिसेम्बरबाट कम्पनीहरूले 20,000 दिन्छ सुन्दैछु। तपाईँको पनि आउने इच्छा छ भने एकदम आउनु। मरिसस एकदम राम्रो ठाउँ हो, टुरिस्ट प्लेस हो। नेपालबाट मरिसस आउनको लागि मान्छेले 3 लाख, 3.5 लाख, 4 लाखसम्म तिरेका छन् अनि मरिसस आएको छ। धेरै मान्छेहरूसँग यहाँ कुरा पनि हुन्छ कि म 4 लाख तिरेर आएको छु, कसैले भन्छ कि म 3.5 लाख तिरेर आएको छु, कसैले भन्छ कि 3,75,000 तिरेर आएको छु। मरिसस यदि तपाईँ आउनुहुन्छ अनि तपाईँको कति पैसा लाग्छ कमेन्ट सेक्सनमा तपाईँ कमेन्ट गर्नुहोला कि तपाईँले मेन पावरलाई कति पैसा तिर्नुभयो। तर मरिसस एकदम ब्युटिफुल राम्रो प्लेस छ, तपाईँले पनि यहाँ आउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, कामको धेरै अपर्च्युनिटी छ। किनकि मरिससबाट बङ्गलादेशको लागि बङ्गलादेशलाई मरिससले अहिले एकदम भिसा दिन बन्द गरिदिएको छ। त्यो भएर हामीले यहाँको जुन एजेन्टहरू हुन्छ त्योले खासमा बढी मान्छे नेपालबाट हायर गर्छ। यदि तपाईँ पनि मरिससको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ कुन मेन पावरमा एप्लाई गर्दै हुनुहुन्छ, कस्तो भ्याकेन्सी छ, कामहरू एकदम हेरेर आउनु, किनकि यहाँ मान्छे पनि एकदम नराम्रो कामहरूमा पनि फस्दैछ। त्यो पनि हेरेको छु म। मान्छेहरू नराम्रो काममा पनि फस्छ, कति मान्छेको राम्रो पनि काम हुन्छ। सो तपाईँ यदि मरिसस आउँदै हुनुहुन्छ भने कामको एकदम हेरेर बुझेर सम्झेर मात्रै आउनु, किनकि मरिसस राम्रो देश पनि हो, यहाँ नराम्रो पनि हुन्छ हाम्रो नेपालीहरूसँग। सो यो कुरालाई एकदम ध्यान दिनु। र तपाईँले जब मरिससको लागि एप्लाई गर्दै हुनुहुन्छ तपाईँको कति पैसा खर्च भयो त्यो कुरा कमेन्टमा कमेन्ट गर्नुहोला। र मरिसस रिलेटेड गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि मरिसस रिलेटेड भिडियो म यो च्यानलमा अपलोड गर्नेवाला छु। सो यदि तपाईँ पनि एप्लाई गर्नुभएको छ भने कति दिनमा तपाईँको भिसा कस्तो छ, के काम छ, एकदम सबै कुरा बुझेर सम्झेर मात्रै मरिसस आउनुहोला। साथीहरू, हामीले अर्को भिडियोमा यो पनि कुरा गर्नेवाला छौँ कि मरिससमा आएपछि हाम्रो सेलेरी कति हुन्छ त, कति यहाँ हामीले कमाउन सकिन्छ भनेर हामी अर्को भिडियोमा पनि कुरा गर्नेवाला छौँ। र तपाईँ मरिससको लागि एप्लाई गर्नुभएको छ भने बी केयरफुल, तपाईँ एकदम बुझेर सम्झेर आउनु। र मरिसस देशको बारेमा कुरा गर्नुहुन्छ भने देश एकदम राम्रो छ, ब्युटिफुल देश छ, हेर्नु यहाँको लुक कति राम्रो छ। र अर्को कुरा के भन्न चाहेँ तपाईँलाई, यदि मरिसस यदि तपाईँ जुनसुकै काममा आउनु, जस्तै कि यहाँ सबभन्दा बढी काम हुने भनेको त्यहीँ तपाईँको गन्ना लगाउने एग्रिकल्चर सेक्टरमा मान्छेहरू बढी आउँछ, पैसा पनि कमाउँछ राम्रो, यहाँको नेपालीहरू राम्रो पैसा कमाउँछ। यदि तपाईँ पनि आउने इच्छा छ भने एकदम मरिसस आउनु, राम्रो देश छ। धेरै मान्छेको मनमा के जिज्ञासा हुन्छ कि मरिससमा इङ्ग्लिस एकदम राम्रो चाहियो, कि इङ्ग्लिस नबोल्दा पनि हुन्छ, के छ यहाँको सिस्टम? मरिसस यदि तपाईँ राम्रो काममा आउँदै हुनुहुन्छ भने यहाँको इङ्ग्लिस एकदम राम्रो चाहियो। यदि तपाईँको इङ्ग्लिस राम्रो छ भने तपाईँ यहाँ राम्रो काम पनि गर्न सक्नुहुन्छ। राम्रो काममा इङ्ग्लिस चाहियो, किनकि यो टुरिस्ट कन्ट्री हो, यहाँ टुरिस्टहरू आउँछ। यदि तपाईँलाई टुरिस्टहरूसँग यदि कुरा गर्नु छ या टकिङमा यस केही कुरा गर्नु छ भने तपाईँलाई इङ्ग्लिस कम्युनिकेसन एकदम चाहियो। र तपाईँ अनदर एउटा सानो लेबरको काममा यहाँ यदि आउनुहुन्छ भने इङ्ग्लिस चाहिँदैन, किनकि त्यस्तो काममा खासै इङ्ग्लिसको आवश्यकता छैन। जस्तै कि तपाईँ एग्रिकल्चरमा, कुनै फ्याक्टरीमा, कुनै कम्पनीमा यस्तो काम छ भने जहाँ मान्छेसँग भेटै हुँदैन, त्यहाँ इङ्ग्लिसको कुनै आवश्यकता छैन। नर्मली यदि तपाईँले हिन्दी बोल्नुभयो भने तपाईँको काम चल्छ। सो that Mauritius आएर हाम्रो नेपालीहरू कति पैसा कमाउँछ, तपाईँले डिटेल भिडियो चाहियो भने कमेन्ट सेक्सनमा तपाईँ कमेन्ट गर्नु। I hope म त्यो भिडियो बनाउनेवाला छु कि नेपालबाट तपाईँले आउँदाखेरि कुन कुन प्रोसेसलाई फलो गर्नुपर्छ, यहाँको सेलरी कति हुन्छ, र तपाईँ यदि कुनै काममा आउनुहुन्छ भने त्यो काम पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।